हुम्लाको नाम्खा गाउँपालिका ६ तिलगाउँमा बाढी र पहिरो, १८ परिवार विस्थापित, ५ दिनदेखि राहतको प्रतीक्षा। हुम्ला जिल्लाको नाम्खा गाउँपालिका ६ अन्तर्गत तिलगाउँमा बिहिबार राति आएको बाढी र पहिरोका कारण १८ परिवार विस्थापित भएका छन्। स्थानीय प्रशासनका अनुसार राति करिब ११ बजे आएको यस प्राकृतिक विपदले दुई घरमा क्षति पुर्याएको छ भने पाँचवटा काठेपुल बगाएको छ। प्रभावित परिवारहरू हाल अस्थायी टहरामा बस्न बाध्य छन्। उनीहरू चिसो, भोक र असुरक्षित अवस्थाबीच दिन काटिरहेका छन्। खाना, लत्ताकपडा, सुरक्षित बसोबास र स्वास्थ्य सेवाको गम्भीर अभाव छ। प्रहरी प्रशासनका अनुसार बाढी प्रभावित क्षेत्रमा पुगेको टोलीले स्थिति मूल्याङ्कन सुरु गरेको छ। बाढी हिमताल फुटेर आएको हुन सक्ने आशंका गरिए पनि यसको यकिन पुष्टि भने अझै भइसकेको छैन। स्थानीय वडा अध्यक्षका अनुसार बाढीले बस्तीमाथिको खोलामा रहेको काठे पुलहरू समेत बगाएको छ, जसले आवागमन थप कठिन बनाएको छ। प्रभावित नागरिकहरूले राहत र पुनर्स्थापनाको अपेक्षा राखेका छन्। ५ दिनसम्म पनि जब राज्यको सहारा नपुग्दा उनीहरूको मनमा निराशा थपिएको छ।